हाई, हेलो, नमस्ते and welcome to my new vlog. अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी आज चाहिँ हाम्रो कलेज छिटै सक्यो, एउटा मात्र पिरियड भयो, अर्को क्लास भएन। अनि हामी चाहिँ अहिले घुम्न आएको छौँ। सिद्ध पोखरी हामी पहिला गएको थियौँ होइन, अनि हामी रानी पोखरी चाहिँ गएको थिएनौँ, हल्का नयाँ नयाँ अरे। अनि म अहिले हामी तिनजना छौँ। अनि यो उषाले किनेको, यो लोबिनीले किनेको होइन, तर उसले किनेको नि त, उसले पैसा हालेको नि, हामीले त नदिने अरे। अनि हामीले दिएकोमा जम्मा आधी दिएको। अनि तर हामीलाई फेरि लोकेसन पनि थाहा छैन हो, सिद्ध पोखरीतिरै कता कता अरे रानी पोखरी भनेको। अनि हामी सोध्दै सोध्दै जानुवाला छौँ। अब गाडीबाट चाहिँ झरिसक्यौँ, सल्लाघारी भन्ने ठाउँमा आइसक्यौँ, भक्तपुरको सृजना नगरको। अनि कस्तो छ ढुकुरे?
राम्रो छ।
अनि हामीले चाहिँ होइन के अरे जाँदै थियौँ, अर्को डिरेक्सनमा गएर छौँ। अनि त्यहाँ फार्मेसीको सिस्टरलाई सोधेको, अनि त्यो दिदीले राम्ररी भनिदिनु भयो लोकेसन यता भनेर। अनि हामी चाहिँ जाँदैछौँ अहिले। केही खाएको छैन बिहानदेखिको, कलेज आज छिट्टै भएकोले कलेजमा खाजा पनि खाएन। अनि आज प्र्याक्टिकल पनि भएन। आज यस सोचेको थिएन आज यता आइन्छ भनेर। एकचोटि त हामी के भएको थियौँ भने अब जाने कहाँ कहाँ जाने कहाँ जाने भयौँ। जतिखेर नि पाटन, बसन्तपुर, अनि त्यसपछि पशुपति, त्यो एरिया बाहेक हामी अहिलेसम्म गएको थिएनौँ कि। अरू अरू हुन्छ नि कलेज सकिने बित्तिकै हामी धेर त्यो त्यति नै हो जाने हामी धेर। अनि आज चाहिँ भक्तपुर जाने भनेको, अनि भक्तपुर आउँदैछ भन्दैौँ न केही पनि। अनि अगाडि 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 चाहिँ राम्रो राम्रो केटीहरू आइरहेछ हो। अनि दाइले भन्दैछ साइडतिर पनि राम्रो राम्रो हेरिरहेछ हो। अनि ल ठिक छ, अब हामी पनि हेरिदिउँ। अब राम्रो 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 केटीहरूलाई अब क्यामेरामा लिने। यस ओके। यस, यो चाहिँ मैले उषाले भनेर बनाएको होइन, उषालाई किनभने रोड राम्रो लाग्यो अरे अनि बनाएको। बनाउनु बित्तिकै बसले आएर यस्तो धुवाँ छोड्दै यार। यो माथि चाहिँ सल्लाघारी हो, अनि यो माथि चाहिँ मन्दिरहरू छ। यहाँ चाहिँ हामी पहिला गइसकेको होइन। यिनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै हात मात्रै हिँडिरहेछ। म चाहिँ अब लड्नु सक्छु किनभने म यसरी हिँडिरहेको छु। म चाहिँ अब यता फर्किनु पर्ने हुन्छ हो। अनि अगाडि पनि राम्रो राम्रो केटीहरू बसिरहेको छ। अब मैले भिडियो अफ गर्नुपर्ने हुन्छ किनभने अघि पनि राम्रो राम्रो केटीहरू आएको थियो हो, अहिले मैले देख्नै पाएन हो। मजाले भिडियो बनाएपछि भिडियो हेर्नुपर्छ नि त। अनि अब चाहिँ केटीहरू हेर्छु ल। घुम्न ओर्न होइन, माइन्ड फ्रेस चाहिँ हुन्छ यहाँ। तर सिद्ध पोखरी र रानी पोखरीमा खासै युनिक चाहिँ त्यस्तो खासै चाहिँ केही रहन्छ होइन। बिचमा त्यो स्नेक हो यो रहेछ, ठिकै छ, न त्यस्तो पनि भन्नु हुँदैन, रमाइलो छ। रानी पोखरी भनेपछि सायद कसैको सम्झनामा राखेको होला। यो राजाको लागि पनि कसैले बनाउनु नि हो राजा पोखरी होइन झर्ना? रानी पोखरी त आयो, अब मेरो लागि राजा पोखरी बनाइदिनु नि कसैले। हुन त खासमा म आउनु कारण त्यही हो, मेरो रानीहरू यहाँ चरिरहेको हुन्छ कि भनेर आएको भेट्न होइन हो होइन। अनि म रानीहरू भेट्छु कि एक दुईवटा, यो राजालाई मनपर्ने मन मिल्ने हार्ट टु हार्ट कनेक्टवाला भनेको हो। रानीहरू त कोही छैन यार, सब खाली यहाँ भ्यागुता बाहेक कोही छैन। भ्यागुता फोहोर बाहेक। यहाँ बिचमा चाहिँ, उहाँ बिचमा चाहिँ नाग देवता हुनुहुन्छ होइन हो। अनि हामी चाहिँ यहाँ आयौँ। अनि अब हामीले चाहिँ के गर्ने विचार गऱ्यौँ भने अब हामी सिद्ध पोखरी पनि छिर्ने डिसिजन लियौँ, किनभने यहाँ पब्लिकहरू पनि थोरै रहेछ। सायद यो फेरि मैले फेरि भन्नु बिर्सेँ होइन, मान्छेहरू यहाँ नआएको कारण चाहिँ किनभने भर्खर भर्खरै निर्माण हुँदैछ है। फेरि यो होइन कि सुदीप तामाङले फेरि ए जोत दियो त्यस्तो नराम्रो भनेको होइन, राम्रो छ, नराम्रो होइन होइन। तर सिद्ध पोखरी र रानी पोखरी सेम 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 खालको छ होइन। तर यो भर्खर बिल्डअप हुँदैछ, भर्खर रिक के भन्छ त्यो अब इङ्ग्लिस आएन होइन, भर्खर बनाउँदैछ। त्यही भएकोले चाहिँ हो मान्छे कम आएको, किनभने हामीले नै थाहा पाएनौँ के त्यहाँ गेटबाट त्यो रोड पनि बनाएको रहन्छ क्या, गेट छिर्नेलाई बाटो पनि, हामी त उक्लेर आएको होइन, त्यही भएर पनि हो। यस्तो यस्तो गरेको थिएँ मैले, मेरो टाटो दिनु खोजेको। अनि त्यसपछि टाटो होइन पेनले बनाइदिएको उषाले। अब त्यही हो, अब ठिक छ। अब एक दुईवटा स्न्याप बनाउने अनि हामी चल्ने सिद्ध पोखरी। दुई भाइहरू क्लासको एकदम शुद्ध तामाङको जिग्री जिग्री भाइहरू होइन, यिनीहरू चाहिँ स्न्याप बनाइसके बल्ल। यसले चाहिँ 10 चोटिमा एउटा स्न्याप फिक्स गराएर पठायो साथीहरूलाई। हँ?
मक्खी।
मक्खी भनेको माखा अरे। यो फेरि पश्चिमेली भाषा हो नि, ताम्रा हाम्रा होइन।
अनि भन ल, कस्तो रियाक्सन? ओए, यहाँ भन्न, रानी पोखरी आएर कस्तो लाग्यो?
कस्तो रमाइलो छ यार।
अनि भन त।
के राम्रो छ, शान्त छ।
अनि मेरो त हातमा त्यो लेखिदिने, ट्याटु बनाउने चाहिँ यही हो, होइन?
आर्टिस्ट।
नगर भन्दा भन्दा गरेको के कटा आरी हरामी हो एक नम्बरको हो। अनि झर्ना दिएछ मुस्कान, झर्नाको चाहिँ दाइ अब फरेन जानु भएको छ हो। अनि त्यसपछि झर्नाको नयाँ मोबाइल आउँदैछ, नयाँ मोबाइल आउँछ। अनि नयाँ मोबाइल झर्नाको मोबाइलबाट म पछि भिडियो बनाएर हाल्छु ल गाइज।
कस्तो हौ?
त्यसपछि सबसे नराम्रो मोबाइल मेरो हुन्छ। तर मलाई खुसी चाहिँ के, मलाई त्यस्तो नराम्रो के लाग्दैन, किनभने यसको मोबाइल पनि राम्रो छ, यसको पनि पछि राम्रो मोबाइल आउँदैछ हो, अनि मजा आउनेवाला छ। यहाँ चाहिँ हो भर्खर भर्खर माछाहरू पनि हालेको रहेछ। मैले चाहिँ अघि भ्यागुताहरू मात्र भनेको थिएँ, तर माछा नि पाउँदो रहेछ। मैले माछा देखेँ क्या यहाँ। अब हाम्रो यहाँ हल्का भिडियो सुट भइरहेको थियो। अनि यहाँ चाहिँ ऊ माछा चलेको हेर आइज, ऊ देखेँ ऊ यहाँ पर ऊ देखिनस् माछा? अब यस्तो दुई चार चारवटा आँखा भएर पनि देखेन यसले चाहिँ। अब उयो हो माछा, उयो उयो। होइन, अब यसलाई यस्तरी ड्यागको ठेलिदिने हो होइन। यहाँ हेर्नु होला, यहाँ कुन स्टाइलको भिडियोग्राफी हो कुन थाहा छैन यो मलाई हो। अनि अब भिडियोग्राफी भइरहेछ, मेरो पनि भिडियो बनाइदियो उषाले, उषाको मोबाइलबाट। अनि त्यसपछि अब एक दुईवटा फोटो खिच्ने अनि हामी सिधा पोखरी जाने।
हाँसै हाँस्दैन, मलाई हाँसै लागिरहेको छैन।
फेरि गर्न।
गर्ने भयो है।
उता हेर, उता हेर, उता हेर। त्यो हात चाहिँ नगर, टाउको चाहिँ हो यस्तो गर। हात चाहिँ गर्न पखाइने। हेर त फोटो भइसक्यो। गर न, हाँस न।
नहाँस्न।
अब यस्तो गरेर ठाडो बनाएको म टिकटकमा हाल्नु अब यस्तो टिक्क है। म आएर चाहिँ पुरै बसेको।
ओ यस्तो के टिकटकमा हेरेको यस्तै पोज।
भयो। छिटो गरेर आउन हौ। यसरी खिच्ने, कसरी खिच्ने?
हो यस्तै हो, यस्तो यस्तो यस्तो।
त्यस्तो पोज। जानु जानु।
एउटा तिनजनाको फोटो खिचिदिन्छु।
ओ मायालु, अब हामी लागेको। फोटो थोरै खिच्न लागेन यसले। राम राम राम, यसले झन् थोरै खिचेन हो बाफ्रे। अनि यहाँ आन्टीहरूको टिकटक भइरहेछ पर, यहाँ आन्टीहरूको भइरहेछ। अनि त्यसपछि हामी यो घर जस्तोमा फोटो दुई तिनवटा खिचेर जाने भनेको। नाग चाहिँ यहाँ छ है सर, र यहाँ नाग छ। आज मौसम चाहिँ राम्रो छ, धन्न पानी परेन। अब जाने।
ल आइज।
ए भिडियो बनाइरहेको छ। भयो भयो।
हामी चाहिँ अहिले हो निस्किसक्यौँ। अनि बोल्नलाई पनि इनर्जी नै छैन, यस्तो भोक लागेको छ होइन। अनि नरिवल पानी देख्यो है, इन्डियामा पुरै खाएर हुन्छ नि त। अनि सोधेको 150 200 अरे भयो नरिवल पानी, not of our budget होइन। अनि त्यही भएर अनि हामी चाहिँ अहिले सिद्धापोखरी नजाने भनेको थियौँ, त्यही पनि त्यताबाट गाडी चढ्न मिल्छ क्या सिद्धापोखरीतिरबाट। अनि भोक लागेको छ, अनि त्यतिर राम्रो खानेकुरा केही थिएन होइन, चटपटे पानीपुरी अनि त्यो के के दहीहरू के के थियो। अनि हामी त्यस्तो खाने किन हल्का रुगा लाग्ला जस्तो भएको छ, तर अब हेरौँ उता सिद्धापोखरीतिर गएर गाडी चढ्ने भएकोले उतातिर अब केही हेरेर अनि केही खाने, अनि त्यसपछि घरतिर लाग्ने। र हामीले चाहिँ अहिले खाजा खाइसक्यौँ हो। अनि खाजा खाएको चाहिँ बनाइन, किनभने अब भिडियो लामो हुन्छ नि त, त्यही भएर पनि। अनि के ल, अनि अब चाहिँ हामी जाने हो आफ्नो रुम। ल त्यसैले सबैजना राम्ररी बस्नुहोस् होइन। अनि त्यसपछि गाडी आयो हाम्रो, हेर्दा प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, सकेसम्म धेरैमा धेरै माया गरिदिनु होला। अब हामी जान्छौँ, हाम्रो गाडी आइसक्यो। Bye, take care. अब स्लिपिङ एन्ड भ्लगिङ। यस।